स्वागत छ विद्यार्थी मित्रहरू तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। आजको यस भिडियो मैले क्लास 11 मा अकाउन्टिङ विषय लिएर पढिरहनुभएका विद्यार्थी मित्रहरूको लागि तयार पारेको छु। आजको यस भिडियोमा म तपाईहरुलाई अकाउन्टिङ फर फिक्स्ड एसेट च्याप्टरसँग सम्बन्धित एउटा न्युमेरिकल क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। तपाईहरुले स्क्रिनमा देखिरहनु भएको यो न्युमेरिकल क्वेसन चाहिँ मलाई एकजना विद्यार्थी मित्रले सल्भ गरिदिनको लागि पठाउनु भएको थियो र इन्ट्रेस्टिङ कुरो के छ भने तपाईलाई यहाँ डिप्रिसिएसनको रेट दिएको छैन। तपाईले डिप्रिसिएसनको अमाउन्ट क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। स्ट्रेट लाइन मेथडको सन्दर्भमा चाहिँ तपाईले डिप्रिसिएसनको अमाउन्ट कसरी निकाल्ने भने original cost minus residual value divide by life of plant गरेर तपाईले निकाल्न सक्नुहुन्छ। तर विद्यार्थी मित्रहरू रिटर्न डाउन भ्यालु मेथड अथवा डिमिनिसिङ ब्यालेन्स मेथड दिएको केसमा चाहिँ तपाईले डिप्रिसिएसनको रेट पर्सेन्टेजमा निकाल्नु पर्ने हुन्छ। कसरी निकाल्ने भन्दाखेरि 1 minus n root square of scrap value divide by cost of asset अनि त्यसपछि 100 ले मल्टिप्लाई गरिदिएपछि तपाईको पर्सेन्टेज आउँछ हैन। अब यहाँ क्वेसनमा के लेखेको छ पढौँ त। XYZ company acquired a plant rupees 4 lakh on 1st Baisakh 2067 and spent rupees 20,000 on its installation. भनेपछि XYZ कम्पनीले चाहिँ 4 लाख पर्ने एउटा प्लान्ट पर्चेज गरेको रहेछ 1st Baisakh 2067 मा र त्यो प्लान्टलाई चाहिँ जडान गर्दाखेरि 20,000 एक्स्ट्रा खर्च लागेको रहेछ। अब प्लान्टको मूल्य, प्लान्टको भ्यालु, प्लान्टको कस्ट कति हुने भयो? 4 लाख मात्रै हो त? होइन, तपाईले यो इन्स्टलेसन चार्जलाई पनि जोड्नु पर्ने हुन्छ। अब प्लान्टको टोटल कस्ट भनेको 4,20,000 हो। अब तपाईले यो प्लान्ट अकाउन्टमा देखाउँदा फेरि 4,20,000 देखाउनु पर्ने हुन्छ है त। अब यहाँ हेर्नुहोस् त के लेखेको छ, It is estimated that the life of plant is 5 years and residual value expected to fetch is rupees 40,000. भनेपछि के अनुमान गरेको रहेछ भन्दाखेरि यो प्लान्टको चाहिँ लाइफ भनेको 5 वर्ष हुनेछ र 5 वर्ष पछाडि यसको चाहिँ पत्रु मूल्य भनेको 40,000 हुनेछ। पत्रु मूल्य भनेको कबाडी भ्यालु है, कबाडी मूल्य हो। 5 वर्ष पछाडि यो मेसिनलाई बेच्दाखेरि चाहिँ 40,000 रुपियाँ आउँछ भनेर अनुमान गरेको रहेछ। अब विद्यार्थी मित्रहरू रेसिड्युअल भ्यालुलाई चाहिँ कहिलेकाहीँ तपाईलाई साल्भेज भ्यालु अथवा स्क्रैप भ्यालु अथवा फेच भ्यालु भनेर पनि दिन सक्छ हैन। यो किन दिएको भन्दाखेरि हामीले डिप्रिसिएसन क्याल्कुलेसन गर्नको लागि हो। किन भन्दाखेरि यो क्वेसनमा हामीलाई डिप्रिसिएसन पर्सेन्टेज दिएको छैन। अब स्ट्रेट लाइन मेथडको केसमा चाहिँ हामीले डिप्रिसिएसनको अमाउन्ट निकाल्नु पर्ने हुन्छ। यदि रिटर्न डाउन भ्यालु मेथड दिएको छ भने चाहिँ हामीले डिप्रिसिएसनको पर्सेन्टेज निकाल्नु पर्ने हुन्छ। तर यो क्वेसनमा चाहिँ हामीलाई स्ट्रेट लाइन मेथड फलो गरिएको छ भनिएको छ, त्यो भएर हामीले डिप्रिसिएसनको अमाउन्ट चाहिँ फर्मुला लगाएर चाहिँ निकाल्नु पर्ने हुन्छ। Original cost minus residual value divide by life of asset हैन। त्यो गर्यो भने हाम्रो के आउँछ भन्दाखेरि डिप्रिसिएसनको अमाउन्ट आउँछ हैन। अब त्यो डिप्रिसिएसनको अमाउन्ट भनेको प्रत्येक वर्ष यो प्लानको लागि सेम त्यही हुन्छ हैन। अब हेर्नुहोस् त यहाँ फर्दर के लेखेको छ, On the 1st Kartik 2069, the company again purchased another plant for rupees 2 lakh having residual value of rupees 25,000 and expected life of 5 years. भनेपछि 1st Kartik 2069 मा यो कम्पनीले चाहिँ अर्को नयाँ प्लान्ट पर्चेज गरेको रहेछ 2 लाखमा, जसको रेसिड्युअल भ्यालु भनेको कति रहेछ 25,000। त्यो भनेको पत्र मूल्य हो, कबाडी मूल्य हो हैन, र जसको लाइफ टाइम भनेको 5 इयर्सको रहेछ। अब यो प्लानको पनि तपाईले डिप्रिसिएसन अमाउन्ट क्याल्कुलेसन गरेर निकाल्नु पर्ने हुन्छ है त। अब हेर्नुहोस् त यहाँ फर्दर के लेखेको छ, On the same date the existing plant was sold at rupees 2,25,000. त्यही दिनमा हैन, त्यो दिन भनेको के हो, फर्स्ट कार्तिक 2069 मै पुरानो प्लान्ट भनेको फर्स्ट वैशाख 2067 मा किनेको प्लान्टलाई चाहिँ कतिमा बेचेको रहेछ, 2,25,000 मा बेचेको रहेछ। अब बेच्दाखेरि त कि त प्रोफिट हुन्छ कि त लस हुन्छ। अब तपाईले वर्किङ नोट गरेर प्रोफिट भयो कि लस भयो त्यो क्याल्कुलेसन गरेर निकाल्नु पर्ने हुन्छ। यदि प्रोफिट भएको छ भने तपाईले प्लान्ट अकाउन्टको डेबिटमा देखाउनु पर्ने हुन्छ भने यदि लस भएको छ भने क्रेडिटमा देखाउनु पर्ने हुन्छ है त। अब हेर्नुहोस् त यहाँ थप के लेखेको छ, the company wants to charge depreciation on straight line method and its accounts are close on 31st Chaitra each year. यो कम्पनीले चाहिँ डिप्रिसिएसन निकाल्दाखेरि कुन मेथड प्रयोग गर्दो रहेछ, स्ट्रेट लाइन मेथड। र यो कम्पनीको खाता भनेको प्रत्येक वर्षको 31 चैत्रमा चाहिँ क्लोज हुँदो रहेछ। भनेपछि खाता फर्स्ट वैशाखमा सुरु हुँदो रहेछ, ओपन हुँदो रहेछ भने 31 चैत्रमा क्लोज हुँदो रहेछ। अब स्ट्रेट लाइन मेथडमा के हुन्छ भने प्रत्येक वर्ष डिप्रिसिएसनको अमाउन्ट सेम हुन्छ हैन, जुन हामीले ओरिजिनल कस्टबाट निकाल्नु पर्ने हुन्छ। अब यो क्वेसनमा त हामीलाई डिप्रिसिएसनको पर्सेन्टेज दिएको छैन, अब हामीले डिप्रिसिएसनको अमाउन्ट फर्मुला लगाएर निकाल्नु पर्ने हुन्छ। यदि स्ट्रेट लाइन मेथडको केसमा चाहिँ हामीले डिप्रिसिएसनको अमाउन्ट कसरी निकाल्ने, ओरिजिनल कस्ट Minus residual value divide by life of asset हैन, लाइफ अफ प्लान्ट अथवा मेसिनरी। त्यो गरेपछि हाम्रो डिप्रिसिएसन अमाउन्ट आउँछ र प्रत्येक वर्ष त्यो प्लान्टको लागि डिप्रिसिएसन अमाउन्ट त्यही हुन्छ हैन। रिक्वायर्डमा के लेखेको छ? Plant account 2067, 68 and 69। अब तपाईहरुलाई चाहिँ प्लान्ट अकाउन्ट बनाउन सोधेको रहेछ 3 वर्षको है, 2067 को, 68 को र 69 को। मैले यहाँ फर्म्याट ड्र गरिसकेको छु। टपमा हामी प्लान्ट अकाउन्ट लेख्छौँ under straight line method for 3 years हैन। अब यहाँ चाहिँ लेजर अकाउन्टकै फर्म्याट हामीले बनाउने हो। अब विद्यार्थी मित्रहरू, हामीले यो जुन सुरुमा पर्चेस गरेको जुन प्लान्ट छ नि, त्यसलाई हामीले कसरी रेकर्ड गर्ने, कहाँ रेकर्ड गर्ने? जहिले पनि डेबिटमा रेकर्ड गर्ने हैन। प्लान पर्चेस गर्दाखेरि तपाईले जहिले पनि डेबिटमा रेकर्ड गर्ने, टु ब्याङ्क अकाउन्ट लेखेर है। अब डेट लेखौँ यहाँ 1 वैशाख 2067 हैन। अब यहाँ तपाईले टु ब्याङ्क अकाउन्ट लेख्नु होला हैन। अब विद्यार्थी मित्रहरू, अमाउन्ट चाहिँ कुन लेख्ने त? 4 लाख लेख्ने त होइन, तपाईले 4,20,000 लेख्नु पर्ने हुन्छ हैन। 4 लाखमा तपाईले 20,000 पनि एड गर्नुपर्ने हुन्छ। अब यो प्लानको कस्ट भनेको कति हुने भयो? 4,20,000 हुने भयो हैन। यहाँ लेखौँ 4,20,000। अब विद्यार्थी मित्रहरू, 2067 मा अन्य कुनै कारोबार भएको छ त? यहाँ हेर्नुहोस् त क्वेसनमा छैन हैन, एकैचोटि 2069 मा भएको छ। अब हामीले डिप्रिसिएसन निकाल्नु पर्ने हुन्छ। मैले तपाईँलाई अघि भनिसकेको छु, स्ट्रेट लाइन मेथडको केसमा हामीले डिप्रिसिएसनको अमाउन्ट निकाल्दाखेरि के फर्मुला युज गर्नुपर्ने हुन्छ? Original cost minus residual value. अब ओरिजिनल कस्ट भनेको cost of machine plus installation charge हो हैन। अब त्यसलाई केले डिभाइड गर्ने? त्यो प्लानको चाहिँ लाइफले डिभाइड गर्ने हैन। अब यहाँ लेखौँ 4,20,000 माइनस रेसिडुअल भ्यालु भनेको 40,000 छ हैन। अब तपाईले 5 ले डिभाइड गर्ने हो, किनभने यो प्लानको लाइफ भनेको 5 इयर्स छ हैन। ल अब तपाईले यो क्यालकुलेसन गर्दाखेरि यहाँ कति आउने भयो? यहाँ आउने भयो 76,000। भनेपछि यो पहिलो प्लानको चाहिँ डिप्रिसिएसनको अमाउन्ट कति रहेछ? 76,000 रहेछ। अब विद्यार्थी मित्रहरू, यो पहिलो प्लान भनेको फर्स्ट वैशाखमा किनेको छ, अब 31 चैत्रसम्म यो चलेको छ। अब 12 महिनाको डिप्रिसिएसन हामीले निकाल्नु पर्यो, त्यो भनेको कति हुन्छ? 76,000 हुन्छ। अब डिप्रिसिएसनलाई तपाईले क्रेडिटमा देखाउनु पर्ने हुन्छ है। अब यहाँ डेट लेखौँ 31 चैत्र 2067 हैन। अब यहाँ लेखौँ बाई डिप्रिसिएसन अकाउन्ट, अमाउन्ट भनेको कति हो? 76,000 हैन। यो भनेको वर्किङ नोटबाट आयो, तपाईले यहाँ वर्किङ नोट भनेर लेख्न पनि सक्नुहुन्छ। वर्किङ नोट यो कहाँबाट आयो? वर्किङ नोटबाट आयो है। ल अब यहाँ ब्यालेन्स सिडी लेखौँ, बाई ब्यालेन्स सिडी। अब यो ब्यालेन्स सिडी कसरी निकाल्ने? यो 4,20,000बाट 76,000 घटाउनुस्। अब यो प्लानको चाहिँ अन्तिम भ्यालु हैन, बुक भ्यालु कति हुन्छ? यहाँ हुन्छ 3,44,000 हुन्छ हैन। ल अब हामीले 2067 को खाता बन्द गर्नुपर्ने हुन्छ है। ल अब यहाँ 4,20,000 लेख्नु होला र यता पनि तपाईले यो दुईटा जोड्नुस्, यहाँ पनि कति हुन्छ? 4,20,000 हुन्छ हैन। अब तपाईले दुईवटा प्यारलल लाइन यहाँ ड्र गर्नु होला। ल अब विद्यार्थी मित्रहरू, यो ब्यालेन्स सिडीलाई हामीले अर्को वर्षको 1 गते के गर्नुपर्ने हुन्छ? सार्नुपर्ने हुन्छ। ल यहाँ लेखौँ 1 वैशाख 2068 हैन। यहाँ लेखौँ टु ब्यालेन्स बिडी, अमाउन्ट कति छ? 3,44,000। अब विद्यार्थी मित्रहरू, 2068 मा यहाँ कुनै कारोबार छ कि छैन हेर्नुहोस् त, यहाँ छैन, एकैचोटि 2069 मा भएको छ। अब हामीले 2068 को पनि खाता बन्द गर्नुपर्ने हुन्छ। अब पहिला त तपाईँले डिप्रिसिएसन निकाल्नुपर्ने हुन्छ, त्यसपछि खाता क्लोज गर्नुपर्ने हुन्छ है त। अब यहाँ लेखौँ 31 चैत्र 2068। अब विद्यार्थी मित्रहरू, यो वर्ष पनि डिप्रिसिएसनको अमाउन्ट कति हुन्छ? 76,000 हुन्छ हैन। ल अब यहाँ लेखौँ 76,000 र ब्यालेन्स सिडी लेखौँ। अब यहाँ बाई ब्यालेन्स सिडी। अब तपाईँले 3,44,000बाट 76,000 घटाउनुहोस्। अब 2068 मा यो प्लानको चाहिँ बुक भ्यालु कति हुन्छ? यहाँ हुन्छ 2,68,000। अब हामीले 2068 को पनि अकाउन्ट क्लोज गर्नुपर्ने हुन्छ। ल यहाँ लेखौँ 3,44,000 र यहाँ पनि तपाईँले यो दुईटा जोड्नुभयो भने 3,44,000 आउँछ हैन। ल अब तपाईँले यहाँ दुईवटा प्यारलल लाइन ड्र गरिदिनु होला। अब विद्यार्थी मित्रहरू, हामीले 1 वैशाख 2069 मा यो अघिल्लो वर्षको यो ब्यालेन्स सिटलाई सार्नु पर्ने हुन्छ। अब यहाँ लेखौँ 1 वैशाख 2069। अब यहाँ लेखौँ टु ब्यालेन्स बिडी हैन। अमाउन्ट कति लेख्नु पर्यो?
2,68,000। अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त, यो क्वेसनमा यहाँ 2069 मा अरू कुनै कारोबार भएको छ कि छैन? छ। यहाँ फर्स्ट कार्तिक 2069 मा चाहिँ 2 लाख पर्ने एउटा नयाँ प्लान के गरेको छ? पर्चेज गरिएको छ। अब हामीले त्यसलाई देखाउनु पर्ने हुन्छ है, कहाँ? डेबिटमा। अब यहाँ लेखौँ फर्स्ट कार्तिक 2069। अब तपाईँले यहाँ लेख्नु होला टु ब्याङ्क अकाउन्ट भनेर हैन, टु ब्याङ्क अकाउन्ट। यो भनेको सेकेन्ड प्लान्ट हो। तपाईँले यहाँ डबल I लेख्नु होला। अब यो ब्यालेन्स बिडीमा चाहिँ यहाँ तपाईँले आई लेख्नु होला है। ल आई भनेको फर्स्ट प्लान्ट हो, डबल I भनेको सेकेन्ड प्लान्ट हो। अब तपाईँले यहाँ तल आईलाई चाहिँ फर्स्ट प्लान्ट भनेर डिनोट गर्न पनि सक्नुहुन्छ र डबल I भनेको चाहिँ यो भनेको सेकेन्ड प्लान्ट हो हैन, सेकेन्ड प्लान्ट। ल अब यसको भ्यालु लेखौँ, यहाँ कति छ? 2 लाख छ हैन, 2 लाखमा पर्चेस गरेको। अब विद्यार्थी मित्रहरू हामीले डिप्रिसिएसन निकाल्नुभन्दा अगाडि त अर्को कारोबार छ कि छैन त्यहाँ हेर्नुपर्ने हुन्छ। अब हेर्नुहोस् त यहाँ अर्को कारोबार छ कि छैन? छ। On the same date the existing plant was sold at rupees 2,25,000। भनेपछि त्यही डेटमा फर्स्ट कार्तिक 2069 मा चाहिँ यो पहिलाको प्लान, यो फर्स्ट प्लानलाई चाहिँ 2,25,000 मा बेचेको छ। अब विद्यार्थी मित्रहरू हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि अब फर्स्ट कार्तिक अगाडिसम्मको, त्यो भनेको 31 असोजसम्मको डिप्रिसिएसन निकाल्नु पर्ने हुन्छ। अब यहाँ लेखौँ 31 असोज, तपाईँले यहाँ फर्स्ट कार्तिक लेख्दा पनि हुन्छ, 31 असोज 2069। अब हामीले यहाँ डिप्रिसिएसन निकालौँ त फर्स्ट प्लानको। अब यहाँ लेखौँ डिप्रिसिएसन अकाउन्ट। अब विद्यार्थी मित्रहरू फर्स्ट प्लानको चाहिँ डिप्रिसिएसनको अमाउन्ट भनेको 76,000 हो। अब यो प्लान कति महिना चल्यो हेर्नुहोस् त, फर्स्ट वैशाखदेखि 31 असोजसम्म कति महिना हुन्छ? त्यो भनेको 6 महिना हुन्छ। 6 महिना मात्रै चल्यो, त्यही भएर तपाईँले 6 महिनाको मात्रै डिप्रिसिएसन निकाल्नु पर्ने हुन्छ। 6/12 ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। भनेपछि डिप्रिसिएसनको अमाउन्ट कति आउने भयो 6 महिनाको? यहाँ भनेको 38,000 आउने भयो हैन। अब कहिले बेचेको हो? अब विद्यार्थी मित्रहरू कुन डेटमा बेचेको छ? फर्स्ट कार्तिक 2069 मा बेचेको छ। अब त्यसलाई हामीले यहाँ देखाउनु पर्यो। ल यहाँ लेखौँ बाई ब्याङ्क अकाउन्ट हैन। ल बाई ब्याङ्क अकाउन्ट। अब कतिमा बिक्री गरेको हो? तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 2,25,000 मा हैन। ल अब यहाँ लेख्नु होला 2,25,000। अब विद्यार्थी मित्रहरू हामीले प्रोफिट भयो कि लस भयो निकाल्नु पर्ने हुन्छ। यसै पनि यहाँ थाहा हुन्छ है। अब तपाईँले यो 2,68,000बाट यो 38,000 घटाइसके पछाडि यो फर्स्ट प्लानको बुक भ्यालु आउँछ हैन। त्यो बुक भ्यालुसँग तपाईँले यो सेल भ्यालुलाई चाहिँ कम्पेयर गर्नुपर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू सेल भ्यालु बुक भ्यालु भन्दा बढी छ भने डिफरेन्स अमाउन्ट भनेको प्रोफिट हो, तर कम छ भने त्यो डिफरेन्स अमाउन्ट भनेको लस हो हैन। अब सानो वर्किङ नोट गरेर गरौँ त यहाँ। अब यहाँ लेखौँ बुक भ्यालु। अब यो फर्स्ट प्लानको बुक भ्यालु कसरी निकाल्ने? 2,68,000बाट यो डिप्रिसिएसन कटाउने है। ल अब यो कटाउँदा फेरि बुक भ्यालु कति आउने भयो? अब यो बुक भ्यालु कति आउने भयो? 2,30,000 आउने भयो। अब कम्पेयर गर्नुहोस् त, यो 2,30,000 ठुलो छ कि 2,25,000 ठुलो छ? पक्कै पनि बुक भ्यालु ठुलो छ भनेपछि यसलाई त लसमा बेचेको रहेछ हैन। अब लस कसरी आउने भयो? Loss book value minus sale value हैन। ल यो गर्यो भने तपाईँको लस आउँछ 2,30,000 माइनस 2,25,000 गर्यो भने अब तपाईँको लस कति आउने भयो? 5,000 आउने भयो। अब यो 5,000लाई तपाईँले कहाँ राख्नु पर्यो? क्रेडिटमा राख्नु पर्यो है। मैले अघि भनिसकेको छु, यदि लस भयो भने क्रेडिटमा राख्ने, प्रोफिट भयो भने डेबिटमा राख्ने। ल अब यहाँ डेट त त्यही हुन्छ, यहाँ लेखौँ प्रोफिट एन्ड लस अकाउन्ट, ब्राकेटमा तपाईँले लस लेख्नु होला हैन। ल अमाउन्ट भनेको कति हो? 5,000 हो। ल अब विद्यार्थी मित्रहरू हामीले यो फर्स्ट प्लानलाई चाहिँ बेचेर पनि सकायौँ। अब हामीले यो सेकेन्ड प्लानको चाहिँ यहाँ डिप्रिसिएसन निकाल्नु पर्ने हुन्छ। कुन डेटमा? 31 चैत्र 2069 मा हैन। अब यहाँ लेखौँ बाई डिप्रिसिएसन अकाउन्ट। अब विद्यार्थी मित्रहरू original cost minus residual value divide by life of plant गरेपछि यो सेकेन्ड प्लानको पनि डिप्रिसिएसन आउँछ हैन। अब सेकेन्ड प्लानको ओरिजिनल कस्ट भनेको 2 लाख हो हैन। अब यसको रेसिड्युअल भ्यालु भनेको कति छ हेर्नुहोस् त माथि, यसको रेसिड्युअल भ्यालु भनेको 25,000 छ। सेकेन्ड प्लानको रेसिड्युअल भ्यालु भनेको 25,000 छ। अब तपाईँले यहाँ माइनस 25,000 लेख्नु होला हैन। अब यसको लाइफ टाइम भनेको पनि 5 इयरै हो। अब विद्यार्थी मित्रहरू यो क्यालकुलेसन गर्नुहोस् त यहाँ कति आउँछ।
यहाँ भनेको 35,000 आउँछ। भनेपछि यो सेकेन्ड प्लानको एक वर्षको डिप्रिसिएसन अमाउन्ट भनेको 35,000 हो। अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त, यो सेकेन्ड प्लान हामीले कुन डेटमा किनेका छौँ? फर्स्ट कार्तिकमा किनेको छौँ। अब हामीले फर्स्ट कार्तिकदेखि 31 चैत्रसम्मको डिप्रिसिएसन निकाल्नु पर्ने हुन्छ। यो भनेको त 6 महिनाको डिप्रिसिएसन हो, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत। अब तपाईँले यो 35,000लाई के गर्नुपर्ने हुन्छ? 2ले डिभाइड गर्दा हुन्छ अथवा इन्टु 6/12 गर्दा हुन्छ। ल अब यहाँ लेखौँ 35,000 इन्टु 6/12। अब यो गर्नुभयो भने 6 महिनाको डिप्रिसिएसनको अमाउन्ट कति आउने भयो? 17,500 आउने भयो हैन। अब तपाईँले यहाँ लेख्नु होला 17,500 हैन। ल अब विद्यार्थी मित्रहरू हामीले त्यही डेटमा यसको ब्यालेन्स सिडी निकाल्छौँ है। ल बाई ब्यालेन्स सिडी। अब तपाईँले 2 लाखबाट यो 17,500 घटाउनुहोस्। अब यसको बुक भ्यालु कति आउने भयो? ब्यालेन्स सिडी, यसको ब्यालेन्स सिडी आउने भयो 1,82,500। भनेपछि यो सेकेन्ड प्लानको चाहिँ बुक भ्यालु यो 31 चैत्रमा कति हुने भयो? 1,82,500। अब हामीले 2069 को पनि खाता बन्द गर्छौँ। अब यो डेबिटको तपाईँले जोड्नुहोस् कति हुन्छ यहाँ? 4,68,000 हुन्छ हैन। ल अब तपाईँले यो क्रेडिटको पनि सबै जोड्नुहोस् त, यो पनि तपाईँको जोड्दाखेरि कति आउने भयो? 4,68,000 आउने भयो। अब हामीले 2070 मा के गर्नुपर्ने हुन्छ? यो ब्यालेन्स सिटलाई सारिदिनु पर्ने हुन्छ हैन। ल फर्स्ट वैशाख 2070। अब यहाँ लेखौँ टु ब्यालेन्स बिडी, अमाउन्ट कति लेख्नु पर्यो? 1,82,500। यति गर्नुभयो भने तपाईँको 5 मार्क्स आयो। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै नजिकैको बेल आइकन पनि थिचिदिनु होला। हस् त, धन्यवाद।